ममतालाई नरेशले नै हत्या गरेको प्रमाण। 12वटा पोका बनाएर यसरी फालेका थिए शव। अमेरिकाको भर्जिनिया राज्यमा नेपाली ममता भट्टको हत्या उनकै श्रीमान नरेश भट्टले गरेको भन्दै प्रहरीले अदालतमा विभिन्न प्रमाण पेश गरेको छ। सीएनएनका अनुसार नरेशले ममताको हत्या गरी शरीर टुक्रा टुक्रा पारी फरक फरक ठाउँमा फालेको प्रमाण प्रहरीले अदालतमा बुझाएको छ। ममता बेपत्ता भए पश्चात र प्रहरीले उनको घरमा खानतलासी गर्नु अगाडि नरेशले थुप्रै पटक आफ्नो टेस्ला कारमा ठुल्ठुला झोलाहरू बोकेर फरक फरक ठाउँमा लगेर फ्याँकेको पाइएको छ। उनले कारबाट थैलोहरू झिकेर फोहोरको कन्टेनरमा हालेको सीसीटीभी फुटेज नै इजलासमा देखाइएको थियो। नरेशले घरबाट 12 पटकसम्म यसरी थैलोहरू कारमा हालेर टाढा टाढा लगी व्यवस्थापन गरेको प्रमाण अदालतमा पेश गरिएको छ। एकपटक उनले पुराना लुगा राखिने डोनेसन बक्समा समेत एउटा थैलो फ्याँकेका थिए। त्यो थैलोमा बाथरुम बाहिर प्रयोग गर्ने म्याट रहेको पाइएको छ, जसमा रगत लतपतिएको थियो। नरेशले ममताको हत्यामा सबै होसियारी अपनाएका थिए ताकि उनी विरुद्ध कुनै पनि प्रमाणहरू नभेटिउन्। सीएनएनका अनुसार प्रहरीले घरमा खानतलासी गर्न आउनु अघि नै लासको व्यवस्थापन गरिवरी घरभित्र पनि सबै सरसफाई सिद्ध्याएर बसेका थिए। फौजदारी उजुरी अनुसार नरेशले घरमा हत्या गरेको र त्यसपछि ममताको शव बेपत्ता पारेको अभियोग छ। प्रहरी अधिकारीले घरमा खोजी गरेपछि उनलाई अगस्त 22मा हतकडी लगाएर पक्राउ गरेका थिए। भट्टलाई हत्याको औपचारिक अभियोग भने लगाइएको छैन, तर प्रारम्भिक उजुरीमा भनिएको छ, जुलाई 30, 2024मा आरोपी नरेश भट्टले आफ्नी श्रीमती ममता भट्टको हत्या गरेका थिए। भट्टका वकिलले पनि दम्पति छुट्टिने प्रक्रियामा रहेको स्वीकार गरेका छन्। ममताका सहकर्मीहरूले अगस्त 1 गते स्वास्थ्य जाँचका लागि बोलाएपछि प्रहरी अगस्त 2मा मनसास स्थित दम्पतिको घर गएको थियो। ममताले हप्ताको 2 दिन अस्पतालमा काम गर्थिन् र उनी अगस्त 1 र 2मा काम बिना जानकारी काममा नआएपछि अस्पतालमा सहकर्मीले चिन्ता व्यक्त गरेका थिए। स्वास्थ्य जाँचको 3 दिनपछि भट्ट पूर्व फेयरफ्याक्स काउन्टी पुलिस भर्ती र पूर्व अमेरिकी सेना रिजर्भ स्वचालित रसद विशेषज्ञले उनी हराएको रिपोर्ट गरेका थिए। अन्वेषकहरूलाई भने नरेशले अन्तिम पटक जुलाई 31मा आफ्नी श्रीमतीलाई डिनर टेबलमा देखेका थिए र त्यसपछि उनी सम्पर्कविहीन भएको बयान दिएका छन्। गत महिनाको अन्तमा अदालतको सुनवाईको क्रममा एक न्यायाधीशले भट्टलाई समुदायका लागि खतरा भएको भन्दै हिरासतमा राख्न आदेश दिएका थिए। जुलाई 30मा अनुसन्धानकर्ताले भनेका थिए, भट्टले वालमार्टमा 3वटा चक्कुको प्याकेट किनेका थिए, जसमध्ये 2वटा घरमा भेटिएको छैन। सन्तान जन्मिएपछि ममता र नरेशबीचको सम्बन्ध चिसिन थाल्यो। ममताले सिङ्गल बस्ने सोच बनाइसकेकी थिइन्। उनले विभिन्न वेब पेजहरूमा आफूले सिङ्गल बस्न चाहेको, छोरीको जिम्मा लिन पति नरेशले नचाहेकोले समस्या भएको लेखेकी थिइन्। जीवनको यात्रालाई निरन्तरता दिन ममताले हप्ताको 2 दिन काम गरेर आफ्नो र छोरीको भविष्य सुनिश्चित गर्ने योजना बनाइन्। उनको मातृत्वको प्रेम र व्यावसायिक आकांक्षाबीच सन्तुलन खोज्दै छोरीलाई हेरचाह केन्द्रमा राख्ने विकल्पबारे सोचविचार गरेकी थिइन्। प्रेमको कपिलालाई विवाहको फुलमा फुलाएकी ममता साउन 16 अर्थात् जुलाई 31देखि अचानक सम्पर्कविहीन भइन्। माइती आउने मिति नजिकिँदै गर्दा ममता हराउनुले माइती घरमा चिन्ता र शङ्काको कालो बादल छायो। परिवारको आशा र उत्साह अनिश्चितताको भुमरीमा पर्यो। यता आमा बुवाले छोरीलाई फोन लगाइरहेका थिए। छोरीको फोन नलागेपछि ज्वाइँ नरेशलाई फोन गरेको र नउठेको सीता कुमारी बताउँछिन्। ममता हराएको भनिएको केही दिनपछि ज्वाइँको फोन ससुरालीमा आयो, एक सरको आशाको किरण जस्तो। उनले ममता साथीकोमा बस्न गएको हुन सक्ने अनुमान व्यक्त गरे। यता आमा बुवाको मुटुको धड्कन छोरीको फोनको घन्टीसँग जोडिएको थियो। सीता कुमारी भन्छन्, छोरीलाई फोन गरेको लागेन, उसको फोन कुरिरहेका थियौँ। धेरै पटक फोन गर्दा नलागेपछि ज्वाइँलाई गरेको उठेन, बल्ल बल्ल भोइस म्यासेज आयो। नरेशले ममताले आफ्नो केही सामानहरू सबै लिएर छाडेको दावी गर्दै भोइस म्यासेज गरेका थिए। उनले भनेका थिए, ममता घर नआएको 2-3 दिन भइसक्यो, खै कता गइन्? जहाँ पहिला बस्थिन्, जहाँबाट पहिला लिएर आएका थियौँ त्यहाँ पो गएकी छन् कि? उसले आफ्नो बेसिक सामानहरू सबै लगिसकेका छ, खै कसकोमा बसेकी छ, कहाँ गएकी छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता। यता नेपालमा बाबुआमाको प्रार्थना र आँसु बग्दै गर्दा अमेरिकामा नरेशलाई प्रहरीले पक्राउ गर्यो ममताको हत्याको आरोपमा।
आमा बुबा छाँगाबाट खसे जस्तो भए। जबकि ज्वाइँले नै आमा बुवालाई भनेका थिए, तपाईँकी छोरी कतै साथीकोमा बस्न गएकी होलिन्, कपडा समेत लिएर गएकी छे। तर सरकारी वकिलको कार्यालयले नरेशले नै हत्या गरेर शव लुकाएको निष्कर्ष निकाल्यो, तर शव भने भेटिएको छैन। आमा सीता कुमारीको आवाजमा पीडा र क्रोधको मिश्रण छ। उनी भन्छन्, त्यो पापीले मेरो छोरीलाई मारिसक्यो। मेरो छोरीलाई जति यातना दिएको थियो त्यसलाई पनि त्यति नै यातना चाहियो। यही छ मेरो हृदयको पुकार। नेपाली समुदायले सुरुदेखि नै नरेशमाथि शङ्का गरेको थियो। अन्तत घरमा प्रहरीले खानतलासीपछि भट्टलाई पक्राउ गरेको हो। ममताको हत्या गरी शव लुकाएको नरेशमाथि अभियोग लगाइएको छ। अभियोग पत्रमा उल्लेख छ, नरेशले 30 जुलाईमा घरभित्रै ममताको हत्या गरी शवलाई घिसार्दै बाहिर लगेको अभियोजकहरूले खुलासा गरे कि जुलाई 30मा नरेशले 3वटा चक्कु किनेको र भोलिपल्ट सफाइका सामग्री खरिद गरेको। उनले प्रमाण नष्ट गर्ने प्रयास गरे, घर बेच्ने योजना बनाए, टेस्ला गाडी बेचे र छोरीलाई नेपाल फर्काउने कागजात तयार पारे। अझ चकित पार्ने कुरा, नरेशले महिनौ अघिदेखि यो अपराधको योजना बनाएको देखिन्छ। वासिङटन पोस्टका अनुसार उनले आफ्नो ल्यापटपमा गुगल सर्चमा गएर श्रीमतीको मृत्युपछि कति समयमा पुनर्विवाह गर्न मिल्छ भनेर अनलाइनमा सर्च गरेको खुलेको छ। हाल नरेश हिरासतमा छन्, तर अपराध स्वीकार गरेका छैनन्। सोमबार उनलाई मनसास स्थित प्रिन्स विलियम अदालतमा पेश गरिएको थियो। सुनवाईपछि अदालतले उनलाई धरौटीमा छोड्न अस्वीकार गरेको छ। हिरासत मुक्त गर्दा भाग्न सक्ने र समाजका लागि खतरा हुन सक्ने भन्दै न्यायाधीशले धरौटीमा छाड्न अस्वीकार गरेका छन्। अर्को सुनवाई 24 अक्टोबरलाई तोकिएको छ।